NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। दक्षिणी छिमेकी राष्ट्र भारतमा 18औं लोकसभाको निर्वाचनपछि सत्तारूढ गठबन्धनले स्पष्ट बहुमत प्राप्त गर्यो, तर सत्तारूढ गठबन्धनको मुख्य घटक भाजपा भारतीय जनता पार्टीले भने स्पष्ट बहुमत प्राप्त गर्न सकेन 2014 र 2019 को निर्वाचनको आँकडा अनुसार। र आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि शपथ लिँदै हुनुहुन्छ र आफ्नो शपथ ग्रहण समारोहमा उहाँले 2014कै नीति अख्तियार गरेर छिमेक पहिलो अर्थात् नेबर फर्स्ट नीति अन्तर्गत नै भारतसँग सीमा जोडिएका राष्ट्रहरूलाई र राष्ट्रका सरकार प्रमुख र राष्ट्र प्रमुखहरूलाई उक्त शपथ ग्रहण समारोहमा निमन्त्रणा पठाइएको छ र केही सरकार प्रमुख राष्ट्र प्रमुखहरू भारत पुगिसकेका छन् भने केही जाने तर्खरमा रहेका छन्। यसै क्रममा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि आज दिल्ली जाँदै हुनुहुन्छ। मोदीको तेस्रो कार्यकालमा छिमेक नीति कस्तो हुन सक्छ? हिजो एकल बहुमतमा सरकार चलाइरहँदा र अहिले कोलिसन पार्टनरहरूको दबावका बीच सरकार चलाइरहँदा मोदी नेतृत्वको अबको सरकारको विदेश नीति कस्तो हुन सक्छ? हामीले अपेक्षा गरे अनुसारकै रहन्छ या भारतको ब्युरोक्रेसीले जे भन्छ त्यही अनुसार भारत अगाडि बढ्ने हो, सरकार परिवर्तन भएर खासै फरक नपर्ने हो? साथै पछिल्लो समय नेपालमा एउटा ट्रेन्ड सुरु भएको छ कि जुन नेतृत्वको सरकार आउँछ उसै नेतृत्व र फरका राजदूतहरूलाई नियुक्त गर्ने र आफ्नो फरका नभएपछि फिर्ता बोलाउने, यो राष्ट्र मामिलासँग जोडिएको विषय संवेदनशील पनि छ। पछिल्लो समय नेपाल सरकारले फिर्ता बोलाएका राजदूतहरूको विषय र नयाँ नियुक्त नगर्दैका विषयहरू के रहन्छ, आज हामी यो विषयलाई पनि सकेसम्म यहाँ उठान गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ पूर्वराजदूत, प्राध्यापक, परराष्ट्र मामिलाका जानकार विजयकान्त कर्ण। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। विजय सरलाई स्वागत छ।
धन्यवाद।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि आज शपथ लिँदै हुनुहुन्छ र नेपालका प्रधानमन्त्री दाहाल दिल्ली जाँदै हुनुहुन्छ। मोदीको तेस्रो कार्यकाल सुरु हुँदै गर्दाखेरि उहाँको यो कार्यकाललाई हामीले के अपेक्षा गर्ने?
अब के छ भने कि खासै मैले नयाँ कुनै भारतको परराष्ट्र नीतिमा कुनै आमूल परिवर्तन हुने सम्भावना देख्दिनँ। किनभने एउटा कुरो के हो भने कि भारतको परराष्ट्र नीतिमा केही गुणात्मक अलिकति मात्र फरक पर्छ दलहरू आएपछि, अब सरकार परिवर्तन भएपछि खासै त्यति साह्रो गुणात्मक परिवर्तनहरू देखिँदैन।
सरकार परिवर्तन भएपछि।
जसरी भारतको अमेरिकासँगको न्युक्लियर पोलिसी र न्युक्लियर डिलहरू आजबाट सुरु भयो होइन, के अरे अटल बिहारी वाजपेयीजीबाट सुरु भयो, मनमोहन सिंहको दुइटै सरकारमा कन्टिन्यू रह्यो, अहिले मोदी सरकारसँग पनि कन्टिन्यू छ। तर चीनसँगको सम्बन्धमा परिवर्तन भयो। किन भयो भने चीनको व्यवहार उहाँहरूको दुइटैको अब अप्ठ्यारो भयो, दुईटा तिनवटा बोर्डरमा, भुटानको बोर्डरमा र त्यसपछि लद्दाख बोर्डरमा, त्यसले गर्दा सम्बन्ध बिग्रियो। पाकिस्तानसँगको पनि सम्बन्ध त्यही रह्यो, तर खास गरी अरू देशहरू पाकिस्तान बाहेकका अरू सार्क मुलुकहरूसँग लगभग उस्तै उस्तै सम्बन्ध रहिरह्यो, त्यसमा गुणात्मक कुनै होइन। पहिलो कार्यकाल, दोस्रो कार्यकाल या तेस्रो कार्यकालमा त्यति साह्रो फरक। उहाँले नेबरहुड फर्स्ट ल्याउनु भयो, त्यस अन्तर्गत विभिन्न देश पनि जानुभयो। त्यस अन्तर्गत भारतको नेबरहुड फर्स्ट पोलिसी हेर्दाखेरि एज ए होल गेमेटमा हेर्ने हो भने केही लेप्सेजहरू होलान्, तर एज ए होलमा हेर्ने हो भने विभिन्न समयमा यी मुलुकहरूमा परेको अप्ठ्याराहरूको बेलामा भारत चाहिँ सहयोगी रूपमा रह्यो।
भर्खरै 2021-22मा श्रीलङ्काको यति ठुलो इकोनोमिक क्राइसिस भयो, अरू कुनै मुलुक त्यति दौडेर आएर सहयोग गर्न सकेनन्।
एक्ज्याक्टली।
In a year and half world record हो त्यो कि 4.2 बिलियन US डलरको सहयोग भारतले श्रीलङ्कालाई गर्न सक्यो।
श्रीलङ्कालाई
चीन सबभन्दा ठुलो क्रेडिटर र सबभन्दा बढी इन्भेस्टमेन्ट भएको देश थियो चीन र श्रीलङ्काको बिचमा। तर चीन अहिलेसम्म पनि इभेन त्यो रिस्ट्रक्चर गर्न, लोनलाई रिस्ट्रक्चर गर्नु पनि तयार भएन। जबकि जापानदेखि अरू सबै देशहरू, जापान पहिलो देश भयो र जापान, इन्डिया अरू सबै मुलुकहरू तयार भए आइएमएफको लोन एग्री हुनका लागि। तर अहिलेसम्म चीनले जम्मा 2 सालको लागि एग्री गरेको छैन। तर त्यो एउटा देख्यो। बङ्गलादेशसँग बोर्डर सेटलमेन्ट भयो र बङ्गलादेशसँग ट्रेड, इन्भेस्टमेन्ट र एउटा बहुत क्लोज रिलेसन्स डेभलप भयो।
क्लोज रिलेसन
त्यसै गरी मालदिप्समा सरकार परिवर्तन हुँदै गर्दाखेरि विभिन्न उहरू हुन्छ, तर त्यहीँको सरकारलाई अप्ठ्यारो पर्दाखेरि कुनै बेलामा धेरै ठुलो सहयोग लिएर पुगेकै हो। हामी कहाँ पनि भूकम्पमा भारतको त्यही देखिया हो। तर पछि भूकम्पपछि हाम्रो चाहिँ के अरे भने एउटा हाम्रो संविधान निर्माण गर्ने क्रममा भारत र नेपालको बिचमा ठुलो मिसअन्डरस्ट्यान्डिङ भयो। त्यसले गर्दा हामीलाई बोर्डरमा समस्या खेप्नु पर्यो र त्यो समस्याको एउटा चाहिँ हाम्रो पाटो छ त्यहाँ चाहिँ होइन। तर त्यो बाहेक अरू कुराहरूमा नेपालसँगकै सम्बन्ध हेर्ने हो भने अहिले हाम्रो पावर ट्रेड एग्रिमेन्ट भएका छन्। 10 वर्ष हामीले माग गरिरहे, हामीले आज 10-12 वर्षदेखि लङ टर्म एग्रिमेन्ट गरौँ, लङ टर्म, त्यो पनि भएको छ। त्यसपछि बोर्डरमा आइसिपी लगायतका विभिन्न परियोजनाहरू, के अरे भने यो पाइपलाइनका कुराहरू, अहिले पनि अर्को पाइपलाइनका कुराहरू लगायत रेलवे प्रोजेक्टहरू, धेरै कुराहरू अगाडि बढिरहेका छन्।
कामहरू भइरहेका छन्,
यसमा मैले हेर्दाखेरि त्यो र अहिलेको प्राइम मिनिस्टर मोदीको सरकार आउँदाखेरि र यो कुरोमा फेरि तपाईँलाई भन्छु, केही कुराहरू बाहेक यो कुराहरूमा त्यहाँका राजनीतिक दलहरूमा कुनै विमति पनि छैन। श्रीलङ्कालाई किन पैसा दिया भन्ने पनि कसैले क्वेसन गरेका छैन, अहिलेसम्म क्वेसन गरेका छैन।
विरोध गर्दैन,
केही आवाजहरू उठ्या हुन् कि जसरी त्यो कोभिडको बेलामा दुनियाँलाई औषधि बाँडे हिँड्यो, हामी नै मर्न थाल्यौँ भनेर उठ्यो, तर पनि भारतले कन्टिन्यू गर्यो त्यो कुराहरूले, किनभने आफ्नो रेस्पोन्सिबिलिटी भन्छ स्टेटको र इन्टरनेसनल कमिटमेन्टहरू होइन, पावर त हुँदै हो, तर पनि केही कमिटमेन्टहरू गरेको हुन्छ के कन्ट्रीले, त्यो कमिटमेन्टहरूलाई फलो गर्नुपर्छ।
हामीलाई दिएन। त्यो पावर एक्सर्साइज पनि हो एक किसिमले। अब यो भइरहँदाखेरि पहिलो कार्यकालमा जानी नजानी या प्रभावमा परी या केही कुराहरूले चाहिँ डिस्टर्ब गर्दाखेरि हामीले नाकाबन्दीको सामना गर्नु पर्यो भारतका कारणले। त्यो पनि तपाईँले भनिहाल्नुभयो संविधानका विषयमा। त्यसपछि भारतले नेपालसँगको सम्बन्धलाई अलिकति म्यानेज गर्दै लगिरहेको देखिन्छ। तेस्रो कार्यकाल एउटै व्यक्ति प्रधानमन्त्री हुँदै गर्दाखेरि र हामीले नेपाल भारत बीचको सम्बन्धलाई पुनरावलोकन गर्नुपर्छ र यो नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि त्यो सम्भावना रहन्छ कि रहँदैन?
के के कुरो पुनरावलोकन गर्नुपर्छ? सबभन्दा पहिले प्रश्न के छ भने नेपालका राजनीतिक दलहरू र सरकारले आजसम्म के के कुरो पुनरावलोकन गर्नुपर्छ र त्यो पुनरावलोकनको विधिहरू हामीले निर्धारण गर्न सकेका छैन। हामी हल्ला मात्र गर्छौँ। 1950को ट्रिटी
तर ईपीजी प्रतिवेदनमा त ती विषयहरू उल्लेख गरेर त बनाएको छ नि।
इपिजी प्रतिवेदन प्राइभेट अर्गनाइजेसनले, प्राइभेट मान्छेहरूले बनाएको प्रतिवेदन हो। त्यो खुरुखुरु लगाएर परराष्ट्र मन्त्रालयमा बुझाइदिए पुग्छ। त्यसको लागि यति साह्रो लम्बा चौडा अहिले बिमस्टेकको इपिजी ग्रुप छ। भारत र अमेरिकाको बिचमा धेरै इपिजी ग्रुपहरू काम गरिरहेको हुन्छ। त्यस्ता ग्रुपहरू धेरै ठाउँमा काम गरिरहेको हुन्छ। यो दुईटा बाहिरका सिभिल सोसाइटीका मेम्बरहरू लगाएर परराष्ट्र मन्त्रालयमा दुईटै देशको सचिवलाई बुझाइदिए पुग्छ। त्यसमा कुनै नौटङ्की गर्नुपर्ने जरुरत म देख्दिनँ।
भनेपछि नेपाल पक्षले जुन कुराको दाबी गरिरहेको छ त्यो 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 तपाईँको बुझाइमा चाहिँ त्यो सही बुझाइ होइन, जुन हामीले चाहिँ दुईटै प्रधानमन्त्रीलाई बुझाउनुपर्छ सुरुको म्यान्डेट अनुसार चाहिँ भनिएको थियो दुईटा सरकार प्रमुख त्यतिखेरको।
नेपाल पक्षले लगाएर हाम्रो परराष्ट्र सचिव त्यो कसले म्यान्डेट दियो? यो म्यान्डेट कसले दियो? दिएन, कहिले पनि दिया होइन। त्यो ग्रुपले आफैले म्यान्डेट बनाउने अधिकारै थिएन। मलाई सोधिदिनुहोस् त कसैले पनि कि नेपालको त्यो ग्रुपलाई नेपालको सरकारले यो म्यान्डेट दिया हो, अब आफैले म्यान्डेट आफ्नो क्रिएट गर्ने भन्ने हुन्छ भने म तपाईँलाई
तर ईपीजी प्रतिवेदन लेख्नको लागि बनाउनको लागि त दुवै पक्षका सरकार प्रमुखले तोकेका व्यक्तिहरू त उक्त कमिटीमा त थिए।
ठिक छ, तर ती सरकारी व्यक्ति होइनन्।
फेरि
त्यसलाई प्रष्ट रूपमा यो बुझ्नुपर्छ, त्यो सरकारको अर्गनाइजेसन होइन। पहिलो कुरो यो सिभिल सोसाइटी अर्गनाइजेसनको ग्रुप हो। यसले आफ्नो प्रतिवेदन परराष्ट्र सचिवलाई लगेर बुझाइदिए हुन्छ।
यसमा यति साह्रो नौटङ्की गर्नुपर्ने कुनै जरुरत छैन। म भारतको प्रधानमन्त्रीलाई पनि बुझाउँछु, यस्तो पनि हुन्छ कहीँ दुनियाँमा? त्यस्तो हो भने त सैकडौँ ग्रुपहरू फर्म भएका छन् अमेरिकामा, सबैले प्रेसिडेन्टलाई बुझाउने थाल्यो भने वर्षै दिन प्रेसिडेन्टको काम त्यही बुझिराख्ने हो। चिनमा ग्रुपहरू बनेका हुन्छन्, त्यस्तै गर्ने हो। रिसर्च ग्रुपहरूले पनि यस्तो कुरा गर्ने हो भने हामी रिसर्च गर्छौँ, हामी प्रधानमन्त्रीलाई दिन्छौँ भनेर भन्ने हो, त्यस्तो मिल्दैन। त्यसरी हेर्नुहोस्, यो दुनियाँको चलन पनि होइन। र यो ग्रुपलाई यो म्यान्डेट कसैले दिएको थिएन कि लगेर चाहिँ प्रधानमन्त्रीलाई नै बुझाउँछु, आफैले क्रिएट गरेर म्यान्डेट हो।
त्योमा तपाईँ स्योर हुनुहुन्छ त्यसमा कुनै?
बुझियो? यसमा म एकदम स्योर छु, मलाई थाहा छ, त्यो म्यान्डेट मैले हेरेको छु, उहाँहरूको टिओआर मैले पत्रिकामा आएको जुन हो टिओआर त्यो थाहा छ होइन। र त्यो ग्रुपका मान्छेहरूसँग पनि मैले कुरा गरेको छु, यसरी भने होइन मैले। त्यो टिओआर जुन हो त्यस अन्तर्गत उहाँहरूले यो निर्णय गर्नु हुँदैन, उहाँहरूले गर्नुभयो एकछिनलाई होइन, एउटा त्यो गर्नुभयो उहाँहरूले, तर उहाँहरूलाई त्यो ग्रुप त्यो स्वीकार भएन भने बुझ्नुपर्छ।
म एउटा कुरा क्लियर हुन खोजेँ विजय सर,
स्वीकार नभएपछि कन्सर्न मिनिस्ट्रीमा लगेर प्रतिवेदन बुझाइदिने हो। भारतकालाई भारतले बुझाउँछन्, नेपालकाले नेपालले बुझाउँछन्, कुरो सिद्धि गर्ने झन्झट छैन।
न त्यसो हो भनेपछि त हामीले जुन कुराको पहेलु पत्ता लगाएर त्यसलाई समाधान गर्न खोजेका थियौँ त्यो कुरै नहुने, त्यो बुझाउनका लागि बुझाउनुको मात्र अर्थ त रहने भएर
त्यो सरकारी प्रतिवेदन होइन, त्यो मान्नुपर्ने बाध्यता नेपाल सरकार भारत सरकार दुइटैलाई छैन, छैन, छैन,
नेपाल सरकारलाई त अलि नेपालले बढी त्यसलाई चाहिँ नेपालको
होइन। नेपालले होइन, तपाईँलाई मन लाग्यो भनेर अन्तर्राष्ट्रिय राजनीति डिटरमाइन्ड हुँदैन। बाइलेटरल रिलेसन्सका नर्म्सहरू, सेट प्रिन्सिपल्सहरू छन्, त्यसको आधारमा त्यो गभर्न गर्ने हो। त कुनै म्यान्डेटै नभएको म जबरजस्ती, त्यो सरकारी प्रतिवेदन होइन, त्यो प्राइभेट प्रतिवेदन हो। सरकारले नियुक्त गरेका सिभिल सोसाइटीका मान्छेहरूले गरेको त्यो रिपोर्टलाई दुइटै सरकारले मान्नुपर्ने कुनै बाध्यता छैन।
अब नेपाल सरकारले मानिरहँदाखेरि अर्को अपोनेन्ट
एउटा कुरा भन्नुहोस् त, सर्वोच्च अदालतका न्यायाधीशहरूले नेपाल सरकारले गठन गरेको आयोगहरू सर्वोच्च अदालतका न्यायाधीशहरूले को अध्यक्षतामा गठन भएका आयोगको प्रतिवेदनहरू नेपाल सरकारले इम्प्लिमेन्ट गरेको छ?
मैले तपाईँको कुरा बुझेँ, तर यो त दुईवटा देश बीच लामो समयदेखि रहेको भनिएका केही असमझदारीहरू, सीमा लगायतका विषयहरूलाई दुईवटै देशको समझदारीमा सुल्झाउनका लागि तयार पारेको थियो र त्यही अनुसारको सुझाव दिएको प्रतिवेदन न हो।
सल्लाह हो, सल्लाह हो, यो सल्लाह हो।
यो बुझ्दैमा कार्यान्वयन गर्नुपर्छ भन्ने पनि होइन, बुझ्दै नबुझ्दै
त्यो बुझ्नु के, त्यो बुझाइदिने नि परराष्ट्र सचिवलाई। परराष्ट्र सचिव भनेको हाइएस्ट डिप्लोमेट्स हो त्यो देशको, र असली पोलिसी मेकर पनि हो, त्यसलाई बुझाइदिए पुग्छ। त्यहाँभन्दा बढीको लागि हामीले कल्पना गर्नु हुँदैन थियो, यो गलत कुरो हो।
तर हाम्रा लागि त यो आवश्यकता थियो कि परराष्ट्र लेभलमा
यो कसले निर्धारण गरिदियो हाम्रो लागि, कसरी कसले निर्धारण गरिदियो?
परराष्ट्र लेभलमा त दुईवटै देशका बीचका विभिन्न कमिटी छन्, छलफल हुन्छन्, बैठकहरू हुन्छन् दुईटै पक्षको बीचमा। त्यहाँबाट नसुल्झिएको विषय यो प्रबुद्ध समूहले सुल्झाएर सुझाव दिएर त्यसलाई कार्यान्वयनको चरणमा लिएर जाने भनेर अलिकै फरबाट बनाइएको विषय थियो नि त।
होइन, होइन, यो फेरि तपाईँले होइन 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 होइन, यो सल्लाह दिनलाई बनाइएको, कार्यान्वयनको यसको टार्गेट होइन।
यो हुने भए त हामी नेपाल भारतको सम्बन्ध आजको हो त।
फेरि यो पनि बुझ्नु होला, यो फेरि हाम्रो बुझाइ अलिक बढी छ कि यो कार्यान्वयनको कुरो पनि होइन। तपाईँलाई एउटा कुरा भन्छु, यो सल्लाह दिनलाई हो र सल्लाह मान्ने नमान्ने यो दुईटा देशको बात।
ओके, त्यो मानियो, तर बुझ्दै नबुझ्ने भन्ने कुरामा त
किन बुझेन त भनेको छ त, लगेर बुझाइदिए पुग्यो त। म भन्दैछु तपाईँलाई, तपाईँ भारतकाले भारतमा बुझाउँछन्, नेपालकाले नेपालमा बुझाउँछन्, कुरो सिद्धिको नि। यो कुन म्यान्डेटमा उहाँहरूको सोध्नुहोस् त, कसैलाई म्यान्डेटमा लेखेको छ उहाँहरूलाई?
खैर यो विषय हामी सोधौँला। अब त्यो ईपीजी प्रतिवेदन बनाउने मान्छे हाम्रो टेबलमा छैन। जे कुरा तपाईँले त अब उहाँहरूसँग कुरा गरे भन्नुभयो, मैले पनि कुनै सन्दर्भमा उहाँहरूसँग कुरा गरेको छु, म त्यो सन्दर्भमा कुरा गरेँ।
म म्यान्डेट छैन उहाँहरूलाई, यो कुरो यो म्यान्डेट छैन।
तर यिनै र यस्तै विषयहरूका कारण हामीले भारतसँग खोजिरहेको एउटा सम्बन्ध पुनरावलोकनको विषयका कुराहरू चाहिँ कतै ओझेलमा पर्ने स्थिति रहन्छ कि रहँदैन?
उहाँहरूसँग म बहस गर्न तयार छु है। फेरि अहिले पनि भने मैले रहँदैन, केही पनि रहँदैन। ओझलमा के भने त्यो हो भने हाम्रो सम्बन्धहरू निरन्तर रहँदैन थियो। भारत र नेपालको बिचमा यति लेभलको रिलेसन छ, यतिवटा प्रोटोकल र मेकानिजम छन्, ती मेकानिजमहरू काम गरिरहेका हुन्छन्। प्रश्न के छ भने यो मेकानिजमहरू जति छन्, सिँचाइका हुन्, फ्लड कन्ट्रोलका हुन्, क्राइमका हुन्, स्मग्लिङका हुन्, सचिव स्तरका होस्, मन्त्री स्तरको मिटिङ भइरहेकै छ। अब यसपालि इन्डियामा हुन्छ होइन, प्रत्येक नेक्स्ट इयर हुन्छ, प्रत्येक एक एक साल दुई दुई सालमा मन्त्री।
एक्ज्याक्टली।
अस्ति जनवरीमा डाक्टर जयशङ्कर यहाँ आउनुभयो र जोइन्ट कमिसनको मिटिङ भयो।
आउनु भएको थियो।
त्यसै गरी हाम्रो इन्डियन एम्बेसडर र फरेन सेक्रेटरीको बिचमा एउटा मेकानिजम छ, प्रोजेक्ट ओभरसी गर्ने, त्यो पनि मेकानिजम काम गरिरहेकै छ होइन। त्यो 14-15मा बनेको मेकानिजम। यो के हो भने मैले भन्न खोजेको तपाईँलाई कि जुन जुन कुरा हामीले जसरी 1950को ट्रिटी भनेको छौँ, अब यो ट्रिटीको लागि कुराकानी त भइहाल्यो नि, त्यसको लागि के होइन उठाइरहेको के के कुरा हुन्?
एक्ज्याक्टली। तर नेपाल पक्षले त पटक पटक उठाइरहेको छ नि, होइन र? त्यो 1950s treaty सहितका विषयहरू इपिजीको प्रतिवेदनमा उल्लेख छ नि त फेरि, होइन र?
होइन इपिजीको प्रतिवेदन छोडिदिनुहोस्, बाइलेटरल मेकानिजमभित्र इपिजी प्रतिवेदन कहीँ पनि छैन। पहिले सरकारी प्रतिवेदन सरकारले त्यसलाई इम्प्लिमेन्टेसनमा नलगेसम्म त्यो सरकारले अन गर्नु पर्यो, सरकारहरूले अन गरेको छैन, त्यो अन गर्न बनाइएको पनि त्यो एडभाइजरी मात्र हो। यो हामीले बुझ्नुपर्ने यो कुरो के एउटा रिसर्च गर्न ग्रुपलाई काम दिएको, काम सिद्धिएपछि लगेर सम्बन्धित मन्त्रालयमा बुझाइदिने हो।
त्यसको लिमिटेसन चाहिँ ओन्ली फर रिसर्च मात्रै हो,
लिमिटेड, त्यति हो, त्यति हो, त्यहाँभन्दा बढी छैन भएर। त्यसैले तपाईँले के भन्यो भने 1950को ट्रिटीमा हो भने त्यसमा कुरा गर्नु पर्यो। ट्रेड ट्रान्जिटको अब तपाईँले पुनरावलोकन अस्ति भर्खरै लास्ट इयर हाम्रो ट्रेड ट्रान्जिट ट्रिटी के अरे भने रिभ्यू भएको छ, एग्रिमेन्ट साइन भएको छ, नयाँ थप भएका छन् कुराहरू, फेरि ट्रेड ट्रिटीको रिभ्यू चलिरहेछ अहिले, हामीले विभिन्न कुराहरू उठाइरहेछौँ।
रिभ्यू हो।
त यो कुराहरू निरन्तर भइरहेका छन्, बुझ्दैन। तर म 1950को सन्धिमा आउँछु, नेपालले कुन कुन कुरो परिवर्तन गर्न खोजेको हो त्यो कुरोमा नेपालभित्र बहस गर्नु पर्यो होइन, किनभने त्यो धेरै जोडिएको विषय हो, तराई जोडिएको छ, नेपालको आर्मी जोडिन्छ, त्यसै गरी विभिन्न कुराहरू जोडिन्छ।
एक्ज्याक्टली।
यसमा छलफल गरेर भारतसँग यो यो विषयमा हामी चाहिँ टु the point कुरा लिएर जान सक्नु पर्यो होइन। बारम्बार यो कुरो उठ्छ, फेरि नेपाल सेलाउँछ, भारतलाई मतलब छैन
उसलाई मतलब हुने कुरा पनि भएन।
होइन। त्यसैले तपाईँले यसबारेमा हामीले बुझ्ने कुरो के हो भने कि हामी हाम्रा कुराहरू के के हुन्, हाम्रा कुरा के के हुन्। ल ठिक छ, नेपाल सरकारले त्यही इपिजीलाई हेरेर, नेपाल सरकारले त्यही इपिजीलाई हेरेर आफ्नो पोलिसी बनाए भइहाल्यो नि, के फरक पर्यो त?
यो विषयमा आउँछु सर, त्योभन्दा अगाडि एउटा
त्यसको लागि त भारतले रोक्दैन।
हिजो प्रष्ट बहुमतका साथ सरकार चलाउनु र आज कोलिसन पार्टनरहरूको दबावका बीच सरकार चलाउने स्थितिमा मोदी पुग्नु भएको छ या बीजेपी पुगेको छ। यस अर्थमा भारतीय मिडियाहरू र विश्लेषकहरूको कमेन्टलाई हामीले हेर्ने हो भने मोदी गभर्मेन्ट दबावका बीचमा सत्तारोहण गर्दैछ भनिएको छ। यो बुझाइ सतै हो या सहज ठीक हो?
होइन, यस्तो आन्तरिक राजनीतिमा उहाँलाई प्रभाव पार्छ, भारतको आन्तरिक राजनीतिमा प्रभाव पार्छ। कोलिसन बन्नु भनेको के हो भने कोलिसन पार्टनरको कुरो सुन्नु हो,
ऊ इमान्दार हुनु हो।
होइन इमान्दार भन्दा पनि कोलिसन पार्टनरको एजेन्डा पनि लाउनु हो। जसरी अहिले एउटा कुरा हो, अब हाम्रो नीतिश कुमारजी, मुख्यमन्त्री नीतिश कुमारको पार्टीले अग्निवीर योजना बन्द गर्ने भनेको छ होइन, अग्निपथको योजना बन्द गरेर पुरानो होइन, अब बीजेपीको ऊ छ।
एक्ज्याक्टली, जुन बीजेपीले प्रभाव ल्याएर आयो।
त्यसै गरी तपाईँको चन्द्रबाबु नायडू पनि त्यसमा त्यति पोजिटिभ हुनुहुन्न अग्निपथको योजनामा।
एक्ज्याक्टली,
अब यसको इन्टर्नल त्यो ठुलो कुरो हो, तर यो एक्सटर्नल धेरै ठुलो प्रभाव चाहिँ अहिले किन पर्दैन भने नीतिश कुमारजी पहिलोचोटि बीजेपीसँग एलायन्समा जानुभएको होइन, उहाँ पहिले पनि धेरैचोटि एलायन्समा 3 चोटि 4 चोटि अटल बिहारी वाजपेयीदेखि नै उहाँहरू एलायन्समा हुनुहुन्छ।
एक्ज्याक्टली, को पालादेखि नै उहाँ हुनुहुन्थ्यो।
नायडूजी पनि पहिले एलायन्समा बस्नुभयो, फेरि बाहिर निस्किनुभयो, उहाँहरूको आउने जाने भइरहेकै छ। तर एक्सटर्नल पोलिटिक्समा आइडियोलोजी खासै फरक नभएपछि एक्सटर्नल फरेन रिलेसनमा त्यति साह्रो फरक पर्ला जस्तो लाग्दैन।
अब
यदि अब तपाईँको सिपिआई सिपिएमहरू जस्तो पार्टी, जसरी मनमोहन सिंहको पहिलो गभर्मेन्टमा भएको के हो भने अमेरिकासँगको न्युक्लियर डिलमा चाहिँ सिपिएमले ठुलो विरोध, होइन विरोध मात्र होइन, म सरकारै हामी समर्थन विड्र गर्छौँ भन्ने सम्मको थ्रेट थियो।
विरोध जनाएको थियो, छोड्छु
तर त अर्को जानकारी दिउँ कि नीतिश कुमारजी धेरैचोटि पहिले मुख्यमन्त्री हुँदाखेरि नेपाल आउन खोज्नुभयो, भारत सरकारले अहिले नजानुस् भनिदियो, उहाँ कहिले पनि कोसिस दोहोऱ्याएर कोसिस गर्नुभयो।
जान पाउनु
त्यसैले इन जेनरलमा एक्सटर्नल फरेन भारतको बाहिरको सम्बन्धमा राजनीतिक दलहरूमा केही 1-2% यताउति हुने भन्ने अर्कै कुरो हो, केही इस्युजहरूमा नभए इन जेनरल अन्डरस्ट्यान्डिङ एउटै खालको छ।
अब जस्तै नीतिश कुमारको नेपालका नेताहरूसँगको सम्बन्ध र उहाँको आफै मुख्यमन्त्री हुँदै गर्दाखेरि आफ्नै तरिकाले यहाँ आएर भेटघाटमा रहेका विषयहरू तपाईँ हामीबाट छिपेका छैनन्। उहाँ अहिले एउटा बलियो कोलिसन पार्टनरको रूपमा मोदीको तेस्रो कार्यकालमा जाँदै हुनुहुन्छ। नीतिश कुमारको नेपाल सम्बन्ध र नीतिश कुमारले नेतृत्व गरिरहेको बिहार नेपालसँग सीमा जोडिएको प्रदेश भएको हुनाले नेपाललाई हिजोभन्दा आज केही सहज हुने स्थिति रहन्छ कि रहँदैन?
अब यो प्रश्न के उठ्छ भने नीतिश कुमारजीसँग हाम्रो कुन कुन नेताहरूको राम्रो सम्बन्ध छ?
एक्ज्याक्टली
मलाई आजको दिनमा एक दुईजना नेपाली काङ्ग्रेसका नेताहरू त्यो पनि त्यति घनिष्ठ छ भन्ने जस्तो लाग्दैन। एकजना अत्यन्त प्रिय उहाँको सहपाठी जस्तै अत्यन्त दाजुभाइ जस्तो सम्बन्ध थियो आदरणीय प्रदीप गिरीजीको। प्रदीप गिरीजी र नीतिश कुमारजी एकदम क्लोज हुनुहुन्थ्यो, एकअर्कासँग कुरा गर्नुहुन्थ्यो, सप्ताहमा महिना दिनमा उहाँहरूको कुरा भइरहन्थ्यो, उहाँहरू पटना जानुहुन्थ्यो प्रदीपजी।
कुराकानी।
तर त्यसपछि पनि त्यस्तो निरन्तर सम्बन्ध भएका कुनै नेताहरू नेपालमा अहिले हुनुहुन्छ भन्ने कुरोमा मलाई शङ्का छ। अब अलिकति हाम्रो विमलेन्द्रजीको पर्सनल अलिकति जस्तो लाग्छ मलाई र शेरबहादुरजीको हो कि भन्ने मलाई लाग्छ, नभए खासै
बाबुराम भट्टराईसँग पनि अलिकति रिलेसन जस्तै
होइन। बाबुरामजीसँग त्यो लेभलको होइन, बाबुरामजीसँग पनि सामान्य नै हो, उहाँ जानुभएको थियो पटना, इन्भाइटेड पनि हुनुहुन्थ्यो, त्यो म मान्दछु। तर उहाँहरूसँग भनौँ न प्रदीपजी जस्तो कसैसँग पनि छैन।
त्यो निकटता र घनिष्ठता।
अब त्यो जुन पहिले थियो उहाँको सम्बन्ध गणेश मानजीसँग थियो, किसुनजीसँग थियो, गिरिजा बाबुसँग एकदम राम्रो सम्बन्ध थियो, उहाँहरूसँग सम्बन्ध थियो। अब एउटा कुरो के बुझ्नुहोस् भने इन जेनरलमा नेपाल र भारतका जुन अहिले उदयमान नेताहरू भारतमा पनि आएका छन्, त्योसँग नेपालका नेताहरूको त्यस्तो पर्सनल सम्बन्ध बिस्तारै पातलिँदै गएको छ है, पातलिँदै गएको छ।
एक्ज्याक्टली।
र त्यसलाई नर्चर गर्ने हामी दुइटैले कुनै खासै कोसिस गरे जस्तो लाग्दैन मलाई।
अब नि विजय सर, हामी समय हामीसँग कम छ। जस्तै भारतले छिमेकी पहिलो नीति लिएको छ र भनिरहेको पनि छ, तर भारतले सार्कलाई भन्दा बढी उसले बिमस्टेकलाई बढी प्रायोरिटीमा राखिरहेको छ। यसलाई कसरी बुझ्ने?
हेर्नुहोस्, सार्क सुरुमै जब निर्माण भयो केही देशहरू साह्रै उत्साही भए, खास गरी बङ्गलादेश, नेपाल अत्यन्त उत्साही भएको थिए है, म तपाईँलाई बताउँछु। अहिले केही हदसम्म श्रीलङ्का पनि, तर भारत त्यति साह्रो उत्साही थिएन त्यतिखेर पनि।
त्यतिखेर नै।
कारण के हो भने भारत र पाकिस्तानको जुन सम्बन्ध छ नि, यो जुन म्यान्डेट छ र या जुन चार्टर छ, त्यसले चाहिँ सार्कलाई दुईटा सबै देशको बिचमा अन्डरस्ट्यान्डिङ भएन भने केही पनि हुँदैन। हामीले धेरै पहिले सफ्टा गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, तर केही पनि इम्प्लिमेन्टेसन हुन सकेको छैन। बिमस्टेक सार्कसँग अलिकति फरक हो। सार्क कन्ट्रीहरू यसका मेम्बर छन्, तर त्योभन्दा अलिक फरक के हो भने यसमा दुईटा साउथ इस्ट एसियन कन्ट्रीहरू मिसिएका छन्, म्यानमार र थाइल्यान्ड। र यो मिसिँदाखेरि के हो भने साउथ एन्ड साउथ इस्ट एसियाको बिचमा ल्यान्ड कनेक्टिभिटी, इन्भेस्टमेन्ट, टेक्नोलोजी र विभिन्न कुराहरूमा टुरिज्म, यसमा ठुलो सम्भावना रहन जान्छ। त्यसैले सार्क अहिले जबसम्म इन्डिया र पाकिस्तानको बिचमा हुँदैन तबसम्म सम्भावना छैन। बिमस्टेक फरक किन हो भने यो सार्क जत्तिकै पनि अहिले अर्गनाइजेसनल रूप बिस्तारै लिन थालेको छ होइन, अहिले बन्दैछ, त्यो पनि बन्दै जान्छ। तर यो एउटा नयाँ एभिन्युज खुलेको हो र हामी जस्तो मुलुकहरू त्यसभन्दा पनि अलग एउटा अर्को नयाँ डेभलपमेन्ट छ, त्यो BBIN, Bangladesh, Bhutan, India र नेपाल।
Bharat, नेपाल।
यो BBIN हाम्रो अझ राम्रो, बङ्गलादेशसँग हाम्रो पावर ट्रेड भइरह, भुटान र नेपाल मिलेर बङ्गलादेशमा इन्भेस्टमेन्ट पावर ट्रेड गर्न सक्ने, भुटान र नेपाल मिलेर इन्डियासँग पावरमा नेगोसिएसन गर्न सक्ने, यो विभिन्न सम्भावना हुन्छ। ट्रेड रुट निर्माण हुन्छ ल्यान्ड रुटबाट, हाम्रो बङ्गलादेशसँग कनेक्टिभिटी धेरै हाई लेभलमा हुन जान्छ, बङ्गलादेशबाट हाइड्रोमा इन्भेस्टमेन्ट पनि हुनसक्छ, बङ्गलादेश 4000 5000 मेगावाट किन्न तयार पनि छ। यो एभिन्युजहरू खोल्दाखेरि यसलाई यसरी नै बिमस्टेक र सार्कलाई एकअर्कालाई कम्प्लिमेन्ट्री बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि भारत पाकिस्तानलाई एक्सक्लुड गरेर बिमस्टेकलाई अगाडि बढाउन खोजिरहेको भनेर बुझ्नु पर्यो कि के?
यो कुरो के हो भने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने कि कन्ट्रीहरू आफ्नो मुभमेन्ट आफ्नो इन्ट्रेस्ट अनुसार गर्छ, अर्काको इन्ट्रेस्ट अनुसार कसैले गर्दैन काम। एउटा कुरो बुझ्नु, ग्रुपमा, रिजनल ग्रुपमा कन्ट्रीहरूले आफ्नो इन्ट्रेस्ट कहाँ कहाँ म्याच गर्छ त्यसमा काम गर्छ। सार्क किन हुन सक्दैन भने भारत र पाकिस्तानको बिचमा इभन फरेन मिनिस्टर लेभलमा वार्ता गर्ने पनि सम्भावनाहरू छैन। त्यो नभएकोले एकदमै नहुने हो भने एससिओको मिटिङमा पाकिस्तानको फरेन मिनिस्टर आएकै हो। अब अहिले फेरि यही सालमा अक्टोबर नोभेम्बरमा एससिएमा कुन यो सेन्ट्रल एसियन कुनै कन्ट्रीमा भइरहेछ, त्यहाँ भेट्ने सम्भावनाहरू पनि रहन्छ। तर प्रश्न के आउँछ भने कि त्यति भेटले हुने हो कि होइन? भारत र पाकिस्तानको बिचमा काश्मीरदेखि लिएर टेररिजमको विषयमा जुन किसिमको अवस्था छ यो अहिले तुरुन्तै केही होला भन्ने चाहिँ जस्तो मलाई लाग्दैन।
मेरो अन्तिम जिज्ञासा, पछिल्लो समय नेपाल सरकारले करिब 11 राष्ट्रका नेपालबाट नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाएको छ, यसलाई एकजना पूर्व राजदूतले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यस्तो हो, यो काम राम्रो हुँदै होइन, यसले राम्रो मेसेज जाँदैन। र यो कुरो फेरि यही सरकारले पहिलोचोटि गरे होइन, यो सबै सरकारले यो काम गर्नुभएको छ।
गरे पनि होइन।
एकजनाले मात्र आफ्नो कार्यकालमा नगर्नुभएको व्यक्ति प्रधानमन्त्री माधव कुमार नेपाल हो। उहाँले कसैलाई फिर्ता बोलाउनु भएन, उहाँ आफ्नो कार्यकालभरि कसैलाई फिर्ता बोलाउनु भएन, माधव कुमार नेपालजीको कुरो। अरू सबैले आफ्नो जुन पार्टीको सरकार आयो त्यसलाई पठाउनु गरे। तर यहाँ देखियो के भने कि एकातिर हामी हाम्रो कुटनीति राम्रो सबल भएन भनेर प्रश्न गरिरहे।
एक्ज्याक्टली,
अहिलेको प्राइम मिनिस्टर बारम्बार इकोनोमिक डिप्लोमेसीको, कनेक्टिभिटीको, पावर ट्रेडको कुरा गरिराख्नु भयो। त्यो गरिरहँदाखेरि यसरी वात्त बोलाउँदाखेरि के मेसेज जाने? अलिक दिन अगाडि मात्रै हामीले इन्भेस्टमेन्ट समिट गऱ्यौँ र हाम्रा यिनै राजदूतहरूले सबैले मेहनत गरेर त्यहाँका इन्भेस्टरहरूलाई पठाए। अहिले ती इन्भेस्टरहरूले के मेसेज पाउँछ?
तिनीहरूले कसरी त्यहाँ चाहिँ
त्यो लिन्छन्। अर्को साह्रै अलिकति केटाकेटी खेल, र यसमा पनि म क्याबिनेट मिनिस्टर्सहरू र चिफ सेक्रेटरी एकदमै चाइल्डिस, एक पैसा पनि बुद्धि नपुगेको काम के हो भने भारतको राजदूत फिर्ता बोलाउने निर्णय गर्नु।
र प्रधानमन्त्री त्यहाँ जाने
3 दिनले केही बिग्रिएको थिएन। यो के हो भने ल्याप्सेज हो, ठुलो ल्याप्सेज हो। यो चिफ सेक्रेटरीले क्याबिनेटमै भन्न सक्नु पर्थ्यो, हजुर यो गर्नु हुँदैन, यस्तो हुन्छ भनेर चाहिँ त्यहाँ एडभाइस दिन सक्नु पर्थ्यो। प्राइम मिनिस्टरलाई पहिल्यै एडभाइस दिनु पर्थ्यो, या मिनिस्टर, फरेन मिनिस्टरले भन्न सक्नु पर्थ्यो, फरेन सेक्रेटरीले भन्नु पर्थ्यो मिनिस्टरलाई। यो नगर्दाखेरि यस्तो अप्ठ्यारो कुराहरू हाम्रो यो ब्युरोक्रेटिक यति तल गइसक्यो, ब्युरोक्रेट्सहरूले सल्लाह दिन नसक्ने नैतिक अवस्था निर्माण हुनु भनेको देशको ब्युरोक्रेसी एकदम कमजोर हुनु हो, त्यो देशको लागि राम्रो हुँदै होइन। त्यसैले भारतको राजदूत मलाई अप्ठ्यारो के लाग्यो भने one of the very capable diplomat म भन्छु उहाँलाई, र इकोनोमिस्ट पनि हो। उहाँको जुन भारतमा म दुई तीनचोटि उहाँको कार्यकालमा जाँदाखेरि देखेको हो, त्यो जुन क्षमता उहाँले प्रदर्शन गर्नुभएछ, मलाई लाग्दैन अहिले धेरै दिनपछि कुनै राजदूतले त्यो क्षमता प्रदर्शन गर्नुभएको छ। त्यो अवस्थामा नेपाल सरकारले यस्ता कुराहरूबाट यसलाई चाहिँ राजनीतिक दलहरूकै बिचमा बरु फेरि प्राइम मिनिस्टर आफैले नियुक्ति गरेका व्यक्तिहरू हुन् उहाँहरू, उहाँ आफै प्रधानमन्त्री भएको बेलामा नियुक्ति भएका हो होइन।
उहाँ आफै प्रधानमन्त्री हुँदाको।
र एकैचोटि किन बोलाउनु पर्यो, त्यसको कसैको क्षमता आधारमा हेर्नु पर्थ्यो, वर्क पर्फर्मेन्स हेर्नु पर्थ्यो, एउटा कहीँ न कहीँ त नर्म्स बनाउनु पर्यो नि। अब यो मैले हेर्नुहोस्, यो सबैलाई भन्न लाग्यो, यो मात्र उहाँलाई भने नेपाली कङ्ग्रेसलाई पनि भन्न लाग्यो, के अरे भने एमाले पनि भन्न लागेको होइन। अनि सबैले रेस्पोन्सिबिलिटी पनि लिने हो र सबैले यो यसको समाधान पनि खोज्ने हो।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्वराजदूत, परराष्ट्र मामिलाका जानकार प्रोफेसर विजयकान्त कर्ण। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।